हरे कृष्ण, नमस्ते and welcome to our channel Beautiful Life। म प्रजिता यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र फेरि पनि आज हामी अनदर एकजना हाम्रो शुभचिन्तक, हाम्रो ग्राहकसँगको रिभ्यूका साथमा प्रस्तुत भएका छौँ। उहाँ हुनुहुन्छ यमुनाजी काकरभिट्टाबाट। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते प्रजिताजी।
ओके यमुनाजी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
ओके, तपाईँ आफै पनि एउटा मोटिभेसनल व्यक्ति हुनुहुन्छ, मतलब इन्करेज गर्ने, लाइफलाई पोजिटिभ लिने खालको मान्छे हुनुहुन्छ।
हजुर हजुर
तपाईँसँगको एकछिन भेटघाट गफगाफले मलाई पनि एकदमै राम्रो लाग्यो।
हजुर
मैले प्रायः ग्राहकहरूसँग धेरै लामो समय त्यति धेरै स्पेन्ड गरेँ हुँदिनँ, तपाईँसँग एकदम रमाइलो लाग्यो।
हजुर
फर्स्ट अफ अल त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
नयाँ मार्गमा हुनुहुन्छ, आध्यात्मिक मार्गमा हुनुहुन्छ, खुसी लाग्यो। अब अलिकति कामको कुरा गरौँ यमुनाजी, हजुर के समस्याले हामीसँग जोडिनु भएको थियो पहिला?
हजुर, म चाहिँ चायापोतोको समस्याले जोडिएको थिएँ।
हजुर
खास चाहिँ मैले जबदेखि यो यहाँको प्रोडक्ट युज गरेँ, एकदम धेरै टोटल्ली प्राकृतिक लाग्यो अनि एकदम यसको रिजल्ट चाहिँ मेरोमा चाहिँ 70% मेरो धेरै नै गइसकेको छ र अहिले पनि लगाउँदैछु, चेन्ज भइरहेको छ बिस्तारै।
हजुर हजुर हजुर, कति हजुर कति कति समयदेखि हजुर पोतोबाट ग्रसित हुनुहुन्थ्यो?
म चाहिँ 1-1.5 वर्षदेखि पीडित थिएँ, तर यो युज गरेको 7-8 महिनापछि चाहिँ मेरो स्किनमा चाहिँ धेरै नै परिवर्तन, राम्रो सकारात्मक परिवर्तनहरू आए।
हजुर, ओके ओके, हजुरले पुसदेखि हामीसँग जोइन हुनुभएको थियो भन्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
पुसदेखि मतलब हजुरले एक सेट लगाएर अर्को सेटको हाफ सेट सक्नु भएको छ, 1.5 सेट लगाउनु भयो है।
हजुर, लगाउँदैछु अहिले पनि। हजुर हजुर
अब नर्मली चायापोतोको त विश्वभरि नै केही पनि दबाई हुँदैन।
हजुर हजुर हजुर, केही पनि गरेको छैन।
हजुरले बाहिरको दबाई युज गर्नुभएको थियो कि थिएन?
हजुर हजुर हजुर
गर्नुभएको थिएन पहिला है। त्यो भएर पनि अलिकति राम्रो छिटो रिजल्ट आउँछ, धेरै ड्यामेज हुन रोकिएको हुन्छ।
हजुर हजुर
हुन त कसै कसैको एकदमै ड्यामेज स्किन पनि 80-90% गइदिन्छ एक सेटले। अब सायद बाहिरबाट आएको अलिक छिटो जान्छ, इनसाइडबाट आएको अलिक टाइम लाग्ने रहेछ।
हजुर, भित्रबाट। हजुर
के भन्नुहुन्छ जस्तै चायापोतोको अब कतिजनाले त हामीलाई, तपाईँहरूलाई चाहिँ हामीले यहाँ अलिअलि पैसा सैसा दिएर अनि राम्रो भयो भन्न लगाएको होला भनेर भनिरहनु भएको हुन्छ होइन?
हजुर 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 हजुर, त्यो कुरामा चाहिँ म अब उहाँ यहाँको ग्राहक अनि एकदम हजुरको पनि आध्यात्मिक उसको एकदम म पनि अनुयायी भएकोले चाहिँ मलाई के लाग्छ भने चायापोतो भनेको चाहिँ हाम्रो यो चाहिँ बाहिरी कारणले भन्दा पनि भित्री कारणले नै आउँछ।
हजुर।
कति अब घामले थोरै असर गर्छ भने हाम्रो पेटको समस्याको विभिन्न कारणले आउने भएकोले हाम्रो खानपान अनि लाइफस्टाइल अनि हजुरको प्याक नै यसको विकल्प हो। त्यहाँभन्दा अरू चिज गर्दाखेरि अरू धेरै नै समस्या आउन सक्छ। त्यही भएर हजुर प्रजिताजीको यो सबै सेटहरू चाहिँ एकदम उत्कृष्ट छन्, यसलाई नै प्रयोग गर्नुहोला। यसबाट बिस्तारै हुन्छ रिजल्ट, कुर्नुपर्छ, त्यसपछि अवश्य राम्रो हुनेछ। हस्, thank you.
धैर्यताको फल राम्रो हुन्छ।
धैर्यताको फल राम्रो हुन्छ।
हस्, thank you so much, समय दिनुभयो, धन्यवाद।
हजुर, हस् हस् हजुर, हस्, thank you.
हस्। हरे कृष्ण, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई धेरै धेरै स्वागत तथा न्यानो अभिवादन। आज मसँग अनदर एकजना प्यारी ग्राहक हुनुहुन्छ, उहाँसँगको थोरै कन्भर्सेसन रिभ्यू म प्रस्तुत गर्दैछु। उहाँको चाहिँ स्किन उहाँकै मुखबाट सुन्छु, मैले केही पनि भन्न चाहिनँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते,
हजुरको कहाँबाट पो हो हजुर?
सुजाता दाहाल, चाराली।
सुजाता दाहाल चारालीबाट है। हजुरले हामीसँग 2 सेट औषधि लगाइसकेर 3 सेट सुरु गर्दै हुनुहुन्छ।
हजुर, मेरो चाहिँ पहिला एकदमै ड्यामेजै थियो स्किन है, धेरै वर्ष पनि भइसकेको थियो, पिम्पलहरू एकदमै धेरै थियो।
कति वर्ष भएको थियो हजुरलाई यो स्किन ड्यामेज भएको चाहिँ?
15-16 वर्ष अगाडिदेखि पिम्पल थियो। पिम्पल चाहिँ मेरो खुसी नै लागेको थियो, सबै नै गयो। पिम्पल चाहिँ गयो नै, मतलब कोही कोही बेला पिरियड हुने टाइममा एउटा एउटा आउँछ, त्यो पनि मलाई ठिकै छ होइन।
एउटा एउटा ओइली स्किन चाहिँ आइहाल्छ।
पोतो पनि हल्का जाँदैछ, मलाई खुसी नै लागिरहेको थियो त्यसमा चाहिँ।
ओके, भनेपछि 15-16 वर्षदेखि त्यो प्रब्लम थियो। स्किन चाहिँ तपाईँको यहाँ आउँदाखेरि धेरै ड्यामेज भएको थियो, टोटल ड्यामेज है।
थियो ड्यामेजै हो।
अहिले तपाईँको एकदमै ढिलो गयो पोतो चाहिँ, मतलब 2 सेट लगाउँदाखेरि लगभग 40-50% ठिक भएको छ पोतो है।
पोतो चाहिँ अलिकति
पिम्पल्स चाहिँ टोटल गयो भन्नुहुन्छ। तपाईँले बाहिरको ट्रिटमेन्ट कति गर्नुभएको थियो?
खासै खासै गरेको थियौँ।
आइछ त, आइछ आइछ त।
बाबा उता हुनुहुन्छ, जाऊ त, यो लगिदेऊ त, बाहिर हुनुहुन्छ बाबा, यो लगिदेऊ बाबालाई। बाइकमा राख्नु भन न, बाइकमा बाथरुम जानुभएको छ, बाथरुम जानुभएको छ, ऊ त्यो हुनुहुन्छ, बाथरुम जानुभएको।
ओके, ल ल आइछ,
काट्न मिल्छ नि।
ठिक छ ठिक छ ठिक छ, होइन ठिक छ। ओके, अनि यता सानो मान्छे आइछ।
ऊ बल खेल न त, अघि तिमी बल भन्दै थियौ नि त। बाबा कहाँ जानुभयो?
ओके, ल ठिकै छ। सुजाताजीलाई नानीलाई डिस्टर्ब गरेँ, मैले धेरै समय लिन चाहिनँ। नर्मली 15-16 वर्षदेखिको पोतो बाहिरको दबाई कति लगाएको थियो भन्नुभयो हजुरले?
बाहिरको दबाई त्यस्तो धेरै चाहिँ लगाएको थिइनँ, तर पनि अलिअलि त लगाएको थिएँ।
ओके, लगाउनु भएको थियो, स्किन पुरै ड्यामेज भएको थियो, टोटल ड्यामेज स्किन अहिले रिपेयर भइरहेछ।
ड्यामेजै थियो स्किन त।
नर्मली खुसी नै हुनुहुन्छ हजुर, त्यस्तो गुनासो छैन है।
छैन।
अहिले हजुर नाइट क्रिम लिन आउनु भएको छ। ल ठिक छ, समय दिनुभएको छ, धन्यवाद हजुरलाई। Thank you.
Thank you, धन्यवाद।
Hare Krishna, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज मसँग अनदर एकजना ब्युटिफुल लेडिज हुनुहुन्छ, उहाँसँगको थोरै कन्भर्सेसन म यहाँसँग प्रस्तुत गर्दैछु र उहाँको चायापोतोको जर्नीको बारेमा थोरै हामी जानकारी लिनेछौँ र स्टिल उहाँले के गर्दै हुनुहुन्छ, कति सेट लगाउनु भयो, कति वर्ष भएको थियो, यसकै बारेमा थोरै उहाँसँग बुझ्ने कोसिस गर्छौँ। नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
हजुरको कति वर्ष भएको थियो नर्मली सुरुमा सबैभन्दा फर्स्टमा जाउँ, चायापोतो आएको कति वर्ष भएको थियो हजुरलाई?
मेरो 14-15 वर्ष जति भएको थियो।
15 वर्ष जति भएको थियो है। अनि 15 वर्षमा हजुरले बाहिरको जुन ट्रिटमेन्टहरू हुन्छ चायापोतोको लागि कति गर्नुभयो हजुरले, कति वर्ष गर्नु?
लगाएँ, अलिअलि बेला बेलामा लगाइरहेँ, लगाउन चाहिँ, तर गएन।
नर्मली 8-10 वर्ष युज गर्नुभयो हजुरले, लगाइराख्नुभयो, जान त गयो होला, फेरि आयो, त्यस्तै भयो, चलिरह्यो जिन्दगी।
हजुर, लगाइरहेको गयो फेरि आयो।
के हाम्रो बारेमा युट्युबबाट थाहा पाउनुभयो कि कोही साथीको माध्यमबाट आउनुभयो?
युट्युबबाटै थाहा भएको।
युट्युबबाटै आउनुभयो। हजुरले रिभ्यूहरू हेरेर आउनुभएको थियो होला, सायद अरूको गयो भनेको सुनेर त्यसरी आउनुभएको थियो होला होइन।
हजुर हजुर हजुर।
अनि अब आज हजुरले आफै भन्दै हुनुहुन्छ आफ्नो बारेमा। र हजुरको कति सेट औषधि हजुरले लाउनुभयो? 2 सेट लगाइसक्नुभयो होइन?
दुई सेट लगाइसकेँ।
2 सेट लगाइसक्नुभयो। फर्स्ट सेटमा यहाँको 30 to 35 result आएको हामीलाई जानकारी दिनुभएको थियो।
हजुर हजुर हजुर।
अहिले 2 सेट सकिँदाखेरि हजुरको कति पर्सेन्ट गएको छ?
80% जति।
80% जति गएको छ।
हजुर।
हजुर सन्तुष्ट हुनुहुन्छ यो प्रोडक्टप्रति, खुसी हुनुहुन्छ?
सन्तुष्ट।
अनि अब हजुरले लाउन छोडेको मैले कति टाइम भयो भन्दै हुनुहुन्थ्यो है?
3 महिनाभन्दा पनि बढी भइसक्यो।
3 महिनाभन्दा पनि बेसी भयो। 3 महिना यो छोडेको पिरियडमा के गर्दै हुनुहुन्छ घरमा?
घरमा त्यही अरू नै लगाउँदैछु, बेसनको पिठो, चामलको पिठोहरू घराइसी नै।
घरायसी भिडियो हेर्दै चामल बेसनको पिठोहरू घरायसी चिज लाउँदै हुनुहुन्छ, अरू केही पनि गर्नुभएको छैन हजुरले है।
हजुर हजुर।
यसले हजुरलाई जति गयो 80% जति हाम्रो सेट लगाउँदाखेरि गएको छ, त्यसले त्यो आएको छ या छैन फर्केर? हजुरको जति गएको छ त्यो फर्केर आएको छैन।
आएको छैन, आएको छैन। छैन।
भनेपछि हजुरलाई यो बजारको प्रोडक्ट जस्तो होइन, यो जति जान्छ त्यो फर्केर आउँदैन भन्ने कुरामा विश्वास छ।
छ।
तर के हुन्छ अब म भन्छु हजुरलाई है, अब हजुरको गयो, तर अब हजुरको मेरो गइहाल्यो, म राम्रो भइहालेँ, अब त मैले नलाए पनि हुन्छ, घर आएपछि केही नगरे पनि हुन्छ, सनस्क्रिन नलगाए पनि हुन्छ भनेर वास्तै गर्नु भएन। आफ्नो स्किनलाई पानी पिउनु भएन, सनस्क्रिन घाममा सनस्क्रिन नलाइकन त्यत्तिकै हिँड्नुभयो होइन, अनि घर आएपछि प्याक पनि लाउनु भएन, आफ्नो स्किनलाई केयरिङ गर्नु भएन भने तपाईँले जसलाई माया गर्नुहुन्छ त्यसले तपाईँलाई माया गर्ने त हो नि होइन।
हजुर। हो।
हजुरले आफ्नो स्किनलाई माया गर्नुभयो भने हजुरको स्किनले पनि हजुरलाई माया गर्छ।
हजुर।
त्यो भएकोले हजुरले आफ्नो खानपानमा चाहिँ सुधार गर्नु पर्यो। हजुरको नाम के हो?
मेरो कमला।
कमला। कमलाजीको जर्नीको बारेमा यहाँले अलिकति थाहा पाउनुभयो। उहाँको चायापोतो आएको 15 वर्ष भएको थियो। 15 वर्षमा उहाँले 10 वर्ष जति बाहिरको मेडिसनहरू लगाएको र आफ्नो स्किनमा त्यसले झन् ड्यामेज गरेको जानकारी गराउनु भयो। त्यसपछि यहाँबाट हामीसँग एक सेट कति वर्ष भयो, कति 6-7 महिना भयो होला है हामीसँग युज गर्न थाल्नुभएको, अझै धेरै भयो होला।
हजुर हजुर।
फर्स्ट सेट 3 महिना लाउनुभयो, अनि फेरि सेकेन्ड सेट 3 महिना लाउनुभयो, 6 महिना भयो, 7 8 9 महिना छोडेको 3 महिना भयो भने चाहिँ 9 महिना भयो हामीसँग जोडिनु भएको।
हजुर, महिना 3 महिना जति भयो।
र यो पिरियडमा उहाँको फर्स्ट सेटले 30 to 35% आफ्नो रिजल्ट आएको, सेकेन्ड सेट लगाउँदाखेरि 80% आफूलाई रिजल्ट आएको र सेकेन्ड सेट सकिएको 3 महिना भएको, तर 3 महिनामा आफूले स्किनमा चामल बेसनहरू यस्ता सामान्य कुराहरू घरमा लगाइरहेको जानकारी दिनुभयो र जति गएको छ त्यो आएको छैन भनेर जानकारी दिनुभएको छ। र लास्ट सेट उहाँ लिन आउनु भएको छ थर्ड सेटको लागि आज, र उहाँसँगको थोरै क्लिप्स पनि मैले प्रस्तुत गरेको छु। हजुरलाई हेर्नुभएकोहरूलाई के भन्नुहुन्छ? कतिजनाले त हामीलाई तपाईँहरूलाई पैसा दिएर पो इन्टरभ्यू दिनु लागेको भन्नुहुन्छ त।
होइन, त्यस्तो पैसा दिनु त होइन।
ओके, पैसा दिएको छुइनँ नि मैले तपाईँलाई, तपाईँले मलाई पैसा दिएर जानुहुन्छ अहिले नि।
हजुर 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 हजुर। तर सामान लगेपछि दिनु पऱ्यो नि।
साउनलाई चाहिँ पैसा दिएर जानुहुन्छ नि, मैले त दिएको छैन नि हजुरलाई।
हजुर हजुर।
म अलिकति पैसा दिन्छु, मलाई यहाँ इन्टरभ्यू दिनु भने आएर।
छैन छैन। होइन होइन, त्यस्तो।
हजुरको राम्रै भइरहेछ नि त होइन?
हजुर, राम्रो भइरहेछ।
जे हजुर सामान्य यसको औषधि छैन भनेर हजुरलाई थाहा होला, 15 वर्षसम्म हजुरले ट्रिटमेन्ट गरेपछि थाहा भइहाल्यो होइन यत्रो समयमा हजुरको।
हजुर हजुर हजुर।
र नर्मली हजुरलाई हेर्नेलाई के भन्न चाहनुहुन्छ एटलिस्ट थोरै?
अब यहाँको औषधिहरू लाउँदा राम्रै हुन्छ, विश्वास गरेर लाउनुहोस् होइन।
ओके
गएपछि अब मेरो त फर्केर आएको छैन, 3 महिना जति भयो, राम्रै हुन्छ, मलाई चाहिँ विश्वास छ, राम्रै हुन्छ।
ओके, हजुर जति जान्छ त्यो नेचुरल तरिकाले हजुरले लाएर जाँदाखेरि एकैचोटि गयो त हजुरको थाहै पाउनु भएन होला हजुरले कसरी गयो होइन।
हजुर। गएन, गएन। हजुर।
बिस्तारै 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 लगाइसक्दा मात्रै यति चाहिँ गएछ कि क्या हो जस्तो लाग्छ होइन।
बिस्तारै बिस्तारै। हजुर। हजुर।
के ल ठिक छ, समय दिनुभएको छ कमलाजी, धेरै धेरै धन्यवाद। आगामी दिनमा जीवनभरि तपाईँसँग मेरो भेट नहोस्, किनकि मसँग भेट भएपछि पोतोको दबाई लिन आउनुपर्छ नि त होइन। ओके, तपाईँको निको होस्, अब राम्रो होस् सधैँको लागि, र यसरी नै केयरिङ गर्नु होला। बाँकी म हजुरलाई अफलाइनमा के के गर्ने भन्ने जानकारी गराउनेछु। Thank you so much, समय दिनुभएको छ हजुरलाई धेरै धेरै धन्यवाद। हस्।
कृष्ण, नमस्ते, welcome to my channel Beautiful Life. यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र आज चाहिँ हामीले यत्तिकै एकदम धेरै पानी परिरहेको छ धेरै दिनदेखि झापामा, धेरैतिर चाहिँ कति धेरै बाढी आएको देखिरहेको थिएँ मैले, एकदम नराम्रो लागिरहेको छ। हजुरहरूकोतिर के कस्तो भइरहेछ यतिखेर होइन? आज एकदम पानी परेको छ। सो आज स्टाफ पनि अहिले एभाइलेबल छैन यहाँ, हामीले हाम्रो काम आफै गरिरहेका छौँ। आज चाहिँ हामीले यो प्याक बनाएका छौँ, जुन प्याक चाहिँ मैले थोरै हजुरलाई इन्फर्मेसन गराउन चाहन्छु। यो चाहिँ ओइली स्किनको लागि नाइट फेस प्याक छ। हाम्रो प्रभुजीले स्टिकर लाउँदै हुनुहुन्छ यहाँ र प्याकहरू यत्तिकै यहाँ घोलेर हामीले बनाइरहेछौँ। र यो प्याकको बारेमा मैले थोरै जानकारी गराउनु पर्दाखेरि चाहिँ यसले चाहिँ चिल्लो छालालाई कन्ट्रोल गर्छ र यसले चाहिँ एकदम तपाईँको डन्डीफोरहरूलाई, अनुहारको चिल्लोपनहरूलाई कन्ट्रोल गर्ने काम गर्छ। म प्रभुजीलाई सोध्नु पर्यो यसको बारेमा अलिकति आज है। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। के फोन आयो मेरो यहाँ फेरि। हरे कृष्ण, नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। र फेरि पनि अनदर एकजना कस्टमरसँगको मिठो रिभ्यूका साथमा म उपस्थित भएको छु। र उहाँ चाहिँ हाम्रो 2 वर्ष अगाडिको कस्टमर हो। आज उहाँले चाहिँ सामान अर्डर गर्नुभएको छ र उहाँको स्किनमा के समस्या थियो, के को लागि उहाँले हामीलाई सम्झिनु भएको थियो र उहाँको स्किनमा के समस्या भयो फेरि आफ्टर 2 इयर्स, पहिला 2 वर्ष अगाडि सामान लानु भएको थियो अनि हामीलाई सम्झिनु भएको छ उहाँले फेरि आज औषधिको लागि। त्यसैले उहाँसँग म थोरै कन्भर्सेसन गर्दैछु। उहाँ हुनुहुन्छ यमुना छेत्री बुटवलबाट। आउनुहोस्, उहाँसँगको थोरै कन्भर्सेसन म प्रस्तुत गर्न चाहन्छु। के भन्नुहुन्छ उहाँले, के के समस्या थियो उहाँको र स्टिल अझै समस्या छ उहाँलाई, 2 वर्षपछि उहाँको के समस्या भयो फेरि हामी अलिकति चाहिँ यहाँलाई राख्न चाहन्छौँ। र चायापोतोको बारेमा हामीले कुराकानी गरिरहेका हुन्छौँ र चायापोतो नर्मली कसरी आउँछ, के भएर आउँछ यसकै बारेमा। र यहाँ चाहिँ हजुरले चायापोतो पिम्पल्सहरूको लागि, हेयर फलको लागि हेयर ओइलहरू, हेयर प्याकहरू लगायत धेरै चिजहरू छन् जुन अपडेट गराइरहेको हुन्छ हामीले, के पाइन्छ भनेर यहाँले थाहा पाइराख्नु भएको छ। नमस्ते यमुनाजी,
नमस्ते।
म प्रजिता बोलेको ब्युटिफुल लाइफबाट। हजुरले अघि सामान अर्डर गर्नुभएको थियो नि,
हजुर।
ठिक छ नि? खबर खबर सन्चै हुनुहुन्छ नि?
ठिकै छ।
तपाईँले हेयर ओइल पहिलो पटक मगाउनु भएको हो यमुनाजी?
हजुर, पहिलोपटक।
फेस प्याक चाहिँ पहिला पनि लगाउनु भएको थियो होइन?
पहिला लगाएको।
पहिला कति वर्ष अगाडि लाउनु भएको थियो?
1.5-2 वर्ष हो कि।
2 वर्ष अगाडि। के समस्याको लागि लिनु भएको थियो हजुरले फेस प्याक त्यतिखेर भन्नुहुँदै थियो?
मैले चाहिँ डन्डीफोरको त्यो चाहिँ कालो कालो दाग थियो।
ए, डन्डीफोरको कालो दागहरू थियो हजुर।
त्यसैको लागि हो, त्यो त छैन अहिले त। हल्का हल्का त्यो पोल पोल जस्तो छ कि त्यो पहिला धेरै निचोरिरहेर हो कि के हो।
ओके, स्किन पोर्सहरू खुलिरहेछ भन्नुभयो होइन?
हजुर।
अनि हजुरको पहिला 2 वर्ष अगाडि लगाउनु भयो अनि अहिले फेरि लगाउनु भएन। 2 वर्ष अगाडि चाहिँ पिम्पल्सहरू थियो, त्यो निको भयो हजुरको?
भयो।
पिम्पल्स र पिम्पल्सको दागहरू थियो, त्यो राम्रो भयो होइन?
हजुर। त्यो भयो, मेरो त्यो रिङ्कल बसेको छ कि
अहिले चाउरीपनको लागि लिन आँट्नु भएको।
हजुर।
हजुरको त्यो पिम्पल्सहरू अनि त्यो दागहरू जुन पुरानो थियो निको भयो भन्नुभयो त्यतिखेर, त्यो रिपिट भएको छ कि छैन अहिले 2 वर्षसम्म?
छैन त्यो त मेरो अहिले त।
ए, भनेपछि
पनि आउन त्यो पहिलाको पनि गयो सबै।
एकचोटि लगाएपछि एक सेट चाहिँ तपाईँको पिम्पल्स र पिम्पल्सको दागहरू सबै गयो। अनि अहिले चाहिँ हजुरले रिङ्कलको लागि मगाउनु भएको, चाउरीपनको लागि होइन?
हजुर।
ओके, ल ठिक छ। मैले चाहिँ अघि के
राम्रो बनाउँथ्यो कि त्यो त्यति त एकदम लाइट दिएको फेसमा होइन, मैले फेसियल पनि गर्थेँ पहिला त्योभन्दा।
ए पहिला चाहिँ फेसियल गर्नुहुन्थ्यो, एकदम लाइट भएको थियो स्किन हजुरको।
अनि त्यो औषधि त्यो ल हजुरकोबाट ल्याएको लगाउन लागेदेखि मैले गरिनँ, एकदमै राम्रो भएको थियो कि, अनि फेरि राम्रो भयो भनेर छोडिहालेँ, अनि चाहिँ रिङ्कल बसेछ क्या अहिले फेरि त्यो।
ओके, 2 वर्ष पछाडि रिङ्कल भयो। रिङ्कल त अब तपाईँले स्किनलाई वास्तै गर्नु भएन होला, केयर गर्नु भएन होला, बस्यो नि। ल, अब हाम्रो प्याकहरू लगाएर राम्रो भइसकेपछि पनि सनस्क्रिनहरू कन्टिन्यू लगाउने होइन, मोइस्चराइजिङहरू, नाइट क्रिमहरू मजाले लगाउने अनि घर आएपछि होममेड प्याकहरू बनाएर लगाइराख्ने कि हजुरले, त्यो चाहिँ गर्नुपर्छ, आफूले पनि केयरिङ गर्नु पऱ्यो नि त होइन यमुनाजी?
त्यही भएर होला। हजुर, म त अब त्यही गर्छु।
ल ठिक छ, ठिक छ, धन्यवाद हजुरलाई।
अनि कपाल एकदमै पातलो छ होइन, झर्छ फेरि
ठिक छ, अब हेयर ओइल आउँछ, यसले कन्ट्रोल गरिहाल्छ हजुरलाई। Thank you. Yamuna Chhetri हुनुहुन्थ्यो बुटवलबाट। उहाँको चाहिँ पहिला 2 वर्ष अगाडि एकदमै धेरै पिम्पल्स र पिम्पल्सको दागहरू थियो भन्नुभयो र पिम्पल्स र पिम्पल्सको दागको लागि उहाँले हामीसँग ट्रिटमेन्ट गर्नुभएको थियो र एक सेट उहाँले यहाँबाट मेडिसिन लगाउँदाखेरि उहाँको पिम्पल्स र पिम्पल्सको दागहरू चाहिँ सबै गयो र अहिले चाहिँ मेरो एकदमै स्किन त्यतिखेर लाइट भएको थियो, ग्लो भएको थियो, सबैले एकदमै राम्रो भन्नुहुन्थ्यो र त्यो चाहिँ गयो। अहिले चाहिँ फेरि मेरो चाहिँ रिङ्कल चाउरीपनको समस्या भएकोले मैले हजुरसँग सेट अर्डर गरेको भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। Thank you so much यमुनाजीलाई समय दिनुभएको छ र छोटो मिठो उहाँसँग मैले रमाइलो कुराकानी गरेको छु। यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियोहरू धेरै अपडेटहरू हुने गर्छ। हामी विशेष गरेर हेल्थ र ब्युटीसँग related organic health, organic beauty यससँग रिलेटेड कुराहरू गर्छौँ र यससँग रिलेटेड मेडिसिनहरू यहाँलाई प्रोभाइड गर्दै आएका छौँ। Thank you so much. जस्तो लाग्छ जे छ आफ्नो मनको कुराहरू हामीसँग भन्न सक्नुहुन्छ र चायापोतो आउने विभिन्न कारण हुन्छन्, यसको बारेमा हामीले धेरै भिडियोमा अपडेट गराएका छौँ, त्यसैले मैले यहाँ कुराकानी गर्न चाहिनँ। विशेष फेरि पनि अन्य भिडियोहरूमा भेटौँला, गफगाफ गरौँला। आजको लागि thank you so much. Hare Krishna, आफ्नो ख्याल गर्नुहोला, टेक केयर, बाई। र यमुनाजीलाई थोरै हामीलाई समय दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.